नमस्ते सबैजनामा, धेरै दिनपछि मैले भिडियो गर्दैछु। आशा छ आज चाहिँ एउटा भिडियो बनाएर हाल्छु। धेरै ग्याप भइसक्यो मेरो। अनि आज चाहिँ म फेरि हाम्रो पुसैको के अरे वर्षदिनको पूजा छ रामघाट गुम्बामा, अनि त्यहाँ जान लागेको छु। अनि त्यहाँको छोटो क्लिप बनाएर हाल्ने नै छु है। अहिलेसम्म अब साथ दिनुभएको थियो, धेरै ग्याप भयो, मैले हाल्न पाएको छैन। अनि अबबाट चाहिँ कोसिस गर्नेछु, म छिटो छिटो भिडियो हाल्ने कोसिस गर्नेछु। अहिलेसम्म साथ सपोर्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। म आइसकेँ, यहाँ रहेछ पूजा रहेछ। यता हाम्रो काकाहरू। ल यो हो रामघाटको पुरानो गुम्बा, नयाँ गुम्बा चाहिँ यहाँ छ। यो चाहिँ नयाँ गुम्बा हो। यता अर्गुम रहेछ आज। अनि यता हेलो हेलो, ल यता चाहिँ आज हाम्रो पुसैको वर्षदिनको पूजा बत्ती बाल्ने ठाउँ चाहिँ यहाँ। हामी अब बत्ती बाल्नलाई बत्ती बाल्ने ठाउँ यो चाहिँ हुल भइसक्यो क्या। बिचरा मर्मतमै भने मर्मत गर्नुपर्ने भएकोले नघुमाइदिनु होला रे बाल्ने ठाउँ।
बिचमा त्यो मूलबत्ती नराम्रो रहेछ क्या हो? त्यो बिचमा एउटा बाल्दिन दिदी।
त्यति गरे भइहाल्यो। उस रहेछ कि नराख्ने रहेछ कि। ल तपाईँसम्म।
गरेको भए भित्र लान्छ होला, 3500 लिन्छ होला, यहाँ मात्रै बत्ती मात्रै भयो।
ठेकी पानी।
ए खिपानी फुपूहरू नै आउनुभएछ ल। लिएर सक्यो हाम्रो। ओइ खाल्टो पो रहेछ। ल बत्ती बालेर निस्क्यो हामी चाहिँ। ल हामी चाहिँ बत्ती बालेर बाहिर निस्किसक्यौँ। ए हजुर छ्यामा सन्चो हुनुहुन्छ? ल यता छ्यामा पनि आउनुभयो। ल हामी चाहिँ बत्ती बालेर भ्यायौँ। ल जाम जाम। यहाँ के बनाउने रहेछ? यो किचन होला अब। यो क्या किचन यहाँ बनायो होला कि? तलको किचन तल झर्न परेन नि त। ल अरू सबै बत्ती बालेर बाहिर हिँड्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ फुपूहरूलाई चिया खान मन लाग्यो अरे, अनि तल चिया छ कि भनेर तलतिर झर्न लाग्यौँ हामी चाहिँ। म त खान मन छैन चिया। ए यहाँ यति राम्रो बन्दै रहेछ। कस्तो राम्रो बनाएको है। किचन यहाँ तल छ, यो नयाँ होला नि सायद। ल किचन चाहिँ यहाँ तलै यस्तै। चिया खाने भनेर हामी तल झर्दै। काका ल यता अघि नै भित्रै आउनुभएको थियो नि होइन? एक्सर्साइजै हुन्छ, अलिअलि त चल्न पर्छ क्या।
चल्न त पर्छ।
मांसपेशीहरूलाई तन्काउन पर्छ क्या, स्ट्रङ बनाउन पर्छ, अनि मांसपेशी स्ट्रङ हुन्छ है।
होइन, आफ्नो शरीरले दिएसम्म चल्ने हो।
चलाउनु पर्छ।
हाम्रो
हाम्रा आदि गरे बाबुमाइतीहरू साह्रै मेहनती परिश्रमी, आमा एकदम लोभ लाग्छ कि साँच्चै हो।
उनीहरूलाई चिया खान मन लाग्यो भनेर झरेको क्या फेरि। हाम्रो चिया आयो यहाँ।
चिया
अँ चिया ऊ आऊ, चिया चिया खाइहाल।
चिया खाऊ अब, चिया खाऊ, पेट तातो गराऊ।
किचनको पछाडिबाट यहाँ हाम्रो पछाडिको सेती नदी रामघाट, यता मान्छे चलाउने ठाउँ, यहाँनिर हाम्रो गुरुङहरूको मान्छे चलाउने, अझै उतातिर नि छ, तल कोही खोलामै चलाउँछ, कोही उता पारी छ फेरि पेलुसङ, ठाउँ ठाउँमा छ। यी यहाँनिर नि छ, यहाँनिर नि हो, यहाँनिर नि छ। अनि ऊ पारी चाहिँ नारायणथान, के अरे नारायणथान तुलसीघाटको पुल। ल अझै त्यति नपढेर रहेछ खोला, नत्र त यो भरि लेक फेवाताल जस्तै बनिजान्छ, लेकै बनिजान्छ। आज चाहिँ पानी त्यति साह्रो नरहेछ। यो चाहिँ पछाडिको गुम्बाको ब्याक साइड। कस्तो सेतो पानी आएको। म चाहिँ किचनको पछाडि, अब यतातिरबाट जाने। फुपूहरू त खाना खान लाग्नुभयो क्या हो? दाल नहाल्ने रे। ल दुर्गाहरू भात खाने रे, म चाहिँ बरु एउटा खाइदिन्छु। खाना खानुभयो। म चाहिँ अब एकछिन त्यहीँ पूजामा बस्नलाई आएँ।
नजर गरेर चाहिँ जन्म पाउनेको चाहिँ सहज होस् भनेर चाहिँ राम्रो ठाउँमा चाहिँ जन्म लिन सकोस् भनेको त्यही आशाले चाहिँ 35 दिनको, 42 दिनको, 49 दिनको पूजा गर्नुको कारण चाहिँ यो हो भने वर्ष दिनको पूजा चाहिँ फेरि फेरि पनि यसरी पूजा गर्नुको कारण चाहिँ बितेर जानुभएको व्यक्ति चाहिँ जीवनकालमा राम्रो कर्म नराम्रो कर्म जसोसुकै कारणले गर्दा राम्रो नराम्रो कर्म कारणले गर्दा नराम्रो
है, हामीले खाना ल्याइहाल्यो भने अब उहाँले नभएर बितेर जानु 49 दिनसम्म व्रतमा भएको प्राणीहरूले चलाउँछ, उसको नाममा चाहिँ खानामा पनि शुद्ध हुनुपर्छ फेरि है, रक्सीहरू नचलाउने, मासुहरू नल्याएको एकदम राम्रो, मासुहरू नल्याउनुहोस्। अब
अमरसिंह निवासी मेरो रुद्रबहादुर गुरुङको गएको वर्ष 2062 साल साउन 8 गते उहाँको स्वर्गगमन भएको थियो। आज एक वर्षको पुण्यतिथिमा उहाँको स्मृतिमा एक वर्षको यो जुन आज बत्ती बाल्ने कार्यक्रम, जति पनि हाम्रो इष्टमित्रहरू उहाँको के
साटेर
कोही जानुभयो तपाईँको घरमा हो। त्यति मेरो छोटो।
पूजा सकिसक्यो अब। अर्को पूजा सकेर नि लामो गुरुहरू त झाडु लाउन लागिसकेछ ल। त सरसफाइ गर्न लागिसक्यो। जाम अब हामी। आज हाम्रो फुपूले चाहिँ हामी सबैलाई चेलीबेटीहरूलाई छाता बाँड्यो। हजुर भात खान हामी अघि चिया खान, अब भात खान लाइन भइसकेछ। के के छ? करेला खान्न भन्दा भन्दा यो हालिहाल्छ के अरे, करेला खान मन लागिहाल्छ।
मिठो हुन्छ नि त फेरि।
त्यही त नि। त्यता लाइनमा यता हाम्रो काका र दाई पनि खाँदै हुनुहुन्छ। यता फेरि डेस्क अझ के अरे टेबल र चेयरमा बसे जस्तै भयो हामी चाहिँ। ल हाम्रो खाना पाचा दियोस् फुपूले।
हाम्रो त्यो मौजोको साइली थाहै हुँदैन, यताउति कतै जाऊँ भने नि के।
ल तपाईँहरू खानु के अरे, हामी जान्छु।
Bye bye.
By by, गएँ है। ल दिदी खै त माइली, ल गएँ।
मैले भित्रै छ बहिनी।
यता फुपूहरू नि खाँदै हुनुहुन्छ। ल हामी खाना खायो, अब घर जानु लाग्यो। यता नानी आउँदैछ, अब हामी घरतिर लाग्यो।
म चाहिँ अब सकेर निस्केँ। यता स्कुटर पार्किङ यता छ, यता मान्छे चलाउने ठाउँ, ब्याकडोर यता छ, यता पार्किङ। हो, कति धेरै। आज अर्को पनि छ, पूजा नि छ, मान्छे सेलाउने ल्याएको छ। के धेरै पार्किङ रहेछ आज त। अघि म आउँदा थिएन, अन्त टन्न पार्किङ रहेछ। ल बस पनि छ त। ल यताबाट एक्जिट। पार्किङ त टन्नै। ल गुम्बाबाट निस्केर चाहिँ अञ्जली र म चाहिँ यहाँ फेरि सपिङ गर्न आयो। र आजको यो छोटो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला, बाबा।